नमस्ते, आज म हजुरहरूलाई चिकन स्यान्डविच बनाएर देखाउने छु। घरमा बनाउन एकदमै सजिलो छ यो। यसको लागि मैले 4वटा जति ब्रेड लिएकी छु। ब्रेड चाहिँ ठुलो साइजको र अलिकति बाक्लो हुनुपर्छ। 200 ग्राम बोनलेस चिकन। स्यान्डविचको लागि चाहिँ बोनलेस चिकन नै चाहिन्छ। मायोनिज, यो चाहिँ बजारमा सजिलैसँगले पाइन्छ। स्यान्डविचको लागि चाहिँ मायोनिज एकदमै चाहिन्छ। यसलाई स्पाइसी बनाउनको लागि नुन, मरिच, हरियो खुर्सानी र थोरै हरियो धनियाँ लिएकी छु। सबैभन्दा पहिला एउटा भाँडामा पानी राखेर यो चिकनलाई उसिन्नुपर्छ। यसलाई 10-12 मिनट उसिन्नुपर्छ। मासु चाहिँ पाक्ने गरी नै उसिन्नुपर्छ। उसिनिसकेपछि यो मासुको किमा बनाउनुहोला। किमा बनाउने तरिका मोमोको एपिसोडमा मैले देखाइसकेकी छु, हजुरहरूले हेर्नुहोला। अब एउटा प्लेटमा ठुलो चम्चाको 4 चम्चा जति किमा राखे। ठुलो चम्चाको 2 चम्चा मायोनिज, थोरै धनियाँ, दुईटा जति मसिनो काटेर खुर्सानी राखौँ। सानो चम्चाको आधा चम्चा भन्दा अलिकति थोरै मरिच राखौँ। थोरै नुन, नुन चाहिँ एकदमै थोरै राख्नुपर्छ। अब यसलाई राम्ररी मिक्स गरौँ। अब यसलाई यो ब्रेडमाथि राखौँ। सबैतिर लाग्ने गरी राख्नुहोला। अब अर्को ब्रेडले यसलाई छोपिदिउँ। यसै गरी अर्को ब्रेडमा पनि यो राख्नुहोला। हजुरहरूले आफूलाई जति खानु मन लाग्छ बाक्लो गरेर राख्नु भए पनि हुन्छ। अब यसलाई स्यान्डविचको सेपमा काटौँ। यसै गरी सजिलैसँग चिकन स्यान्डविच घरमै बनाउन सकिन्छ। हजुरहरूले पनि घरमै बनाएर खानुहोला। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला र रातो कलरको सब्सक्राइब बटन पनि दाबिदिनुहोला। Bye bye, have a nice time.